दुबईमा क्यासियरको काम कस्तो हुन्छ, कति स्यालेरी हुन्छ र कस्तो कस्तो ठाउँमा क्यासियरको काम पाउन सकिन्छ अनि कसरी पाउने त? यदि तपाईँ पनि क्यासियरको लागि आउँदै हुनुहुन्छ या क्यासियरमा आउने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। साथीहरू, स्वागत छ नयाँ भिडियोमा। आज मैले क्यासियरको बारेमा भिडियो बनाउँदैछु। भिडियो सुरु गर्नुभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि साथीहरू, यस्तै यस्तै भिडियोहरू मैले दुबईको बारेमा धेरै इन्फर्मेसनवाला भिडियोहरू लिएर आउने गरेको छु। क्यासियरको काम भनेको जुन पैसाको कारोबार हुन्छ, जस्तो बिल काट्ने होइन, काउन्टरमा बिल काट्ने होइन, त्यहाँको हिसाब किताब राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ क्यासियरमा आउँदै हुनुहुन्छ भने त्यसको लागि तपाईँलाई हिसाब किताब आउनुपर्छ। त्यसपछि तपाईँले चाहिँ इङ्ग्लिस जानेको हुनुपर्छ है, इङ्ग्लिस जानेको हुनुपर्छ, कम्प्युटर जानेको हुनुपर्छ। क्यासियरको काम खोज्नको लागि चाहिँ तपाईँले सुरुमा अनलाइनमा नै एप्लाई गर्नुपर्ने हुन्छ। धेरै ठाउँमा अनलाइनमा एप्लाई गर्नुपर्ने हुन्छ। या त तपाईँले ठाउँ ठाउँमा गएर सिभी दिन सक्नुहुन्छ, आफ्नो सिभी बनाएर ठाउँ ठाउँमा गएर दिन सक्नुहुन्छ है। क्यासियरको काम चाहिँ जस्तो रेस्टुरेन्टहरूमा, त्यसपछि ग्रोसरीमा, सुपर मार्केटमा प्रायः जसो पाउँछ, कफी सपहरूमा। स्यालेरीको कुरा गर्दा चाहिँ स्यालेरी राम्रै हुन्छ, अब 2500 प्लस नै हुन्छ तपाईँको है स्यालेरी चाहिँ। त्योभन्दा माथि चाहिँ अब कस्तो पसलमा काम गरिँदैछ भन्ने कुरा हुन्छ होइन। 2500 भन्दा माथि नै हुन्छ स्यालेरी चाहिँ। ड्युटी त्यति लामो हुँदैन, 9 घन्टा, 8 घन्टा, 9 घन्टा मात्रै हुन्छ। यो थियो साथीहरू, क्यासियर काम कस्तो हुन्छ, स्यालेरी कति हुन्छ र कस्तो ठाउँमा काम पाइन्छ भनेर भिडियो बनाएको थियो। कस्तो लाग्छ, मन परेमा लाइक गरिदिनु होला। अर्को भिडियोमा मिल्नेछु, त्यतिखेरसम्मको लागि जय नेपाल।